हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 1 अल्जेब्रा अन्तर्गतको कर्भ स्केचिङ च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी एक्सपोनेन्सियल फङ्सन र लोगारिथम फङ्सनको कसरी कर्भ बनाउने भनेर पढ्छौँ। भनेपछि अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। सुरुमा के छ त हाम्रो एक्सपोनेन्सियल फङ्सन। अब एक्सपोनेन्सियल फङ्सनको जेनरल फङ्सन लेख्दाखेरि के हुन्छ त हेरौँ त, y equals to fx equals to e को पावर ax हुन्छ, जसमा चाहिँ a is greater than 0 भएको कन्डिसनमा। अब हेरौँ त, हामीसँग त यस्तो पनि हुनसक्छ, e को पावर 2x हुनसक्छ, त्यसको लागि त यो ट्रु भइहाल्यो। तर हामीसँग त कस्तो पनि फङ्सन हुनसक्छ त, e को पावर -2x वाला फङ्सन पनि हुनसक्छ। त्यसको लागि चाहिँ के गर्ने त? त्यसको लागि हामी पछि फेरि छुट्टै e को पावर -ax भनेर a को भ्यालु चाहिँ ग्रेटर देन 0 भएकै कन्डिसनको लागि यसबाटै ग्राफ हामीले डिराइभ गर्छौँ। भनेपछि हेरौँ त अब कसरी गर्ने। सुरुमा हाम्रो के छ त, डोमेन लेख्छौँ हामीले। डोमेन इक्वल्स टु कतिदेखि कतिसम्म हुन्छ त, माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म हुन्छ। किन हुन्छ त, यसमा यक्सको भ्यालु जुनसुकै राख्दाखेरि पनि वाइको भ्यालु एक्जिस्ट गर्छ। रेन्ज के भयो त हाम्रो, रेन्ज इक्वल्स टु हेरौँ त 0देखि इन्फिनिटीसम्म मात्र हुन्छ। किन त्यस्तो हुन्छ त, हाम्रो यहाँ ए को भ्यालु त पोजिटिभ छँदैछ, यक्सको भ्यालु पोजिटिभ भए पनि नेगेटिभ भए पनि केमा आउँछ त, यो भ्यालु पोजिटिभमा आउँछ। जस्तै यक्सको भ्यालु पोजिटिभ भयो भने ई को पावर समथिङ हुन्छ, पोजिटिभ भइहाल्यो। यक्सको भ्यालु नेगेटिभ भयो भने 1 बाई ई को पावर समथिङ हुन्छ, त्यो पनि के भइहाल्यो, पोजिटिभै भइहाल्यो। भनेपछि रेन्ज के हुन्छ त हाम्रो 0देखि इन्फिनिटीसम्म हुन्छ। दोस्रो नम्बरमा when x equals to 0 y equals to के हुन्छ त, ई को पावर 0 हुन्छ, 1 हुन्छ। भनेपछि therefore 0, 1 is y intercept. हेरौँ त, यही चिज यदि ई को पावर माइनस ax भएको भए पनि त्यही चिज लागु हुन्थ्यो, किनकि हेर्नु त ई को पावर माइनस ax हुन्थ्यो, यक्सको ठाउँमा हामीले 0 राख्दाखेरि माइनस भए पनि ई को पावर 0 नै हुन्थ्यो, भनेपछि 0, 1 नै हुन्छ। भनेपछि यसमा के पनि बुझिराख्नुपर्छ त भन्दाखेरि ई को power minus ax also has 0, 1 y intercept. यो चाहिँ अहिले बुझिराख्नुपर्छ, पछि हामीले यसबाट डिराइभ गर्दाखेरि कसरी लेख्यौँ भनेर भन्दाखेरि थाहा पाउनुपर्छ। नेक्स्ट पोइन्टमा हेरौँ हाम्रो के छ त भन्दाखेरि 3 नम्बरमा for all x1 less than x2, यसले के इम्प्लाइ गर्छ त, ई को पावर एमा x1 is less than e को पावर एमा x2। अब यो हुन्छ कि हुँदैन त हेरिहालौँ। हामीसँग ई को पावर 2x छ र हामीसँग ई को पावर 3x छ भने अभियसली ई को पावर 2x चाहिँ ई को पावर 3x भन्दा सानो हुन्छ। भनेपछि 2 लेस देन 3 भएको कन्डिसनमा ई को पावर 2x पनि लेस देन ई को पावर 3x हुँदो रहेछ। भनेपछि यसबाट हामीले के भन्न पायौँ त, f x1 is less than f x2 भन्न पायौँ। भनेपछि फङ्सन के भयो त, इन्क्रिजिङ भयो। जहिले पनि यक्सको भ्यालु बढिरहेको बेलामा फङ्सनको भ्यालु पनि बढिरहन्छ भने त्यसलाई हामीले के भन्छौँ त, इन्क्रिजिङ भन्छौँ। त्यस पछाडि नेक्स्टमा हाम्रो के चेक गर्नुपर्छ त यसको भन्दाखेरि फोर्थ नम्बरमा सिमेट्री चेक गर्नुपर्छ। हेरौँ त, अब हामीले सिमेट्री पढ्दाखेरि के के पढेको थियौँ त, सिमेट्रिकल अबाउट why axis हुनको लागि इभन फङ्सन हुनुपर्छ भनेको थियौँ, सिमेट्रिकल अबाउट ओरिजिन हुनको लागि अड फङ्सन हुनुपर्छ भनेको थियौँ, सिमेट्रिकल अबाउट यक्स एक्सिस हुनको लागि के हुनुपर्छ भनेको थियौँ त, वाइमा फङ्सन बनेको हुनुपर्छ भनेको थियौँ। तर यो केसमा त्यो छैन। त्यसै गरी symmetrical about line x equals to y हुनको लागि के हुनुपर्छ त, अर्को एउटा फङ्सन दिएको हुनुपर्थ्यो र त्यो चाहिँ गिभन फङ्सनको इन्भर्स हुनुपर्थ्यो। भनेपछि इभनवाला कन्डिसनमा मात्र हामीले y equals to यक्सवाला लाइनमा सिमेट्री हुन्छ भनेर भन्छौँ। भनेपछि यसमा के रहेछ त, कुनै पनि कन्डिसन सेटिस्फाई छैन भनेपछि नो सिमेट्री, केही अनुसार पनि यो सिमेट्री छैन। बी नम्बरमा हाम्रो के हुन्छ त, when x tends to minus infinity. अब हेरौँ त, यक्सको भ्यालु चाहिँ माइनस इन्फिनिटी भयो भने के हुन्छ त, एफ यक्स इक्वल्स टु ई को पावर ax चाहिँ के हुन्छ त, टेन्स टु 0 हुन्छ। हेरौँ त, हामीले यहाँ यक्सको ठाउँमा माइनस इन्फिनिटी राख्यौँ भने के हुन्छ त, 1 बाई ई को पावर इन्फिनिटी हुन्छ। 1 बाई ई को पावर इन्फिनिटी भने के हो त, 0 हो। भनेपछि 0तिर टेन्ड गर्दो रहेछ। भनेपछि हामीले के भन्न पायौँ त, so y equals to 0 is horizontal asymptotes. भनेपछि हामीले के भन्न पायौँ त, y equal to 0 भने के हो, यक्स एक्सिस हो। भनेपछि यक्स एक्सिस चाहिँ होरिजेन्टल एसिम्प्टोट्स रहेछ भनेर भन्न पायौँ। त्यसै गरी ई को पावर ए माइनस एक्सलाई के हुन्छ त, फर ई को power minus ax when x tends to infinity. अब यक्स टेन्स टु इन्फिनिटी भएको बेलामा के हुन्छ त, एफ यक्स इक्वल्स टु ई को पावर माइनस ax हुन्छ, टेन्ड टु 0 हुन्छ। किनकि माइनस इन्फिनिटी आउँछ, त्यो भनेको अर्थ 1 बाई ई को पावर इन्फिनिटी हुन्छ, फेरि 0तिर जान्छ। भनेपछि यसको लागि पनि y equal to 0 is horizontal asymptotes हुन्छ। Therefore y equals to 0 is horizontal asymptotes. अब भनेपछि हामीले यसको ग्राफ चाहिँ कसरी ड्र गर्ने त हेरौँ त। अब यो हाम्रो सुरुमा ग्राफ छ भने हामीले के भनेको थियौँ त, y इन्टरसेप्टमा चाहिँ 0, 1 हुन्छ भनेको थियौँ। त्यसै गरी यक्स एक्सिसमा चाहिँ छुँदैन भनेको थियौँ, किनकि यक्स एक्सिस हामीले होरिजेन्टल एसिम्प्टोट्स हो भनेर भनेको थियौँ। त्यस पछाडि नेक्स्टमा के भनेको थियौँ त हामीले भन्दाखेरि यक्सको भ्यालु चाहिँ माइनस इन्फिनिटीतिर जाँदाखेरि, भन्नुको अर्थ लेफ्टतिर यसरी हुँदाखेरि यक्सको भ्यालु माइनस इन्फिनिटीतिर जाँदाखेरि वाइको भ्यालु चाहिँ 0तिर जान्छ भनेपछि यहाँनिर चाहिँ y equals to 0 लाइनसँग के हुँदो रहेछ त, झन्डै झन्डै छुन छुन खोजेको हुँदो रहेछ। भनेपछि हामीले यसरी यहाँबाट नजिकै गरेर यहाँ ल्याएर यसरी वाइ एक्सिसमा काट्नु पर्दछ यसरी। त्यस पछाडि हामीले के भनेको थियौँ त भन्दाखेरि यो फङ्सन चाहिँ जहिले पनि इन्क्रिजिङ हुन्छ भनेपछि यसरी यहाँबाट इन्क्रिज हुँदै गएको हामीले देखाउनुपर्छ। यो हाम्रो के भयो त, y equals to e को पावर एएक्सको ग्राफ भयो। त्यसै गरी हामीले बिच बिचमा y equals to e को पावर माइनस एएक्सको ग्राफको प्रोपर्टिज पनि पढ्दै आएका छौँ। त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यक्सको भ्यालु इन्फिनिटीतिर जाँदाखेरि, यसरी इन्फिनिटीतिर जाँदाखेरि वाइको भ्यालु चाहिँ के थियो त, 0तिर गएको थियो। भनेपछि यो लाइन त्यसको लागि होरिजेन्टल एसिम्प्टोट्स हो भनेपछि यहाँबाट यसरी आएर त्यसको पनि हामीले why intercept चाहिँ 0, 1 भनेका थियौँ भनेपछि यही पोइन्टमा त्यसले पनि क्रस गर्छ। भनेपछि y equals to e को पावर माइनस एएक्सको ग्राफ चाहिँ यस्तो हुँदो रहेछ। त्यसै गरी हामीलाई मानौँ y equals to minus e को पावर एएक्स भनेर सोध्यो अरे, अब त्यो कन्डिसनमा चाहिँ के गरिन्छ त, इएक्सको लागि जुनसुकै भ्यालु ड्र गरेका छौँ त्यसैको ठाउँमा वाइको भ्यालु के हुन्थ्यो त, नेगेटिभ हुने हो। भनेपछि जस्तै हामीसँग अब यहाँनिर यक्सको भ्यालु 0 राख्दाखेरि वाइको भ्यालु 1 आएको छ भने त्यसमा के आउँछ त, -1 आउँछ। त्यसै गरी अब यहाँनिरको भ्यालु हेरौँ त, यहाँनिर जसरी 4सँग यति डिस्टेन्समा थियो भनेपछि यतापट्टि नेगेटिभमा त्यति नै डिस्टेन्समा हुन्छ। भनेपछि कस्तो हुँदो रहेछ त त्यसको ग्राफ यसरी हुँदै आएर यसरी जाँदो रहेछ। भनेपछि यक्स एक्सिससँगबाट रिफ्लेक्सन भएको जस्तो हुँदो रहेछ। के को लागि हुँदो रहेछ त, y equals to minus e को पावर एएक्स। अब त्यसै गरी y equals to minus e को पावर माइनस एएक्स गर्नु पऱ्यो भने त्यसको ग्राफ कस्तो हुने भयो त, यसरी हुने भयो, यही पोइन्टबाट जाने भयो, यसरी जाने भयो। भनेपछि यो के भयो त, y equals to minus e को पावर माइनस एएक्स। ल भनेपछि हामीले चारवटा फङ्सनको लागि चारवटा ग्राफ ड्र गऱ्यौँ। यीमध्ये हामीलाई एउटा सोध्न सक्छ र ए को भ्यालु जेसुकै पनि हुनसक्छ। अब त्यस पछाडि नेक्स्टमा हेरौँ हाम्रो के छ त भन्दाखेरि 4 नम्बरमा लोगारिदम फङ्सन। हामीले लोगारिदम फङ्सनको डिफिनेसन पढ्दाखेरि के भनेको थियौँ त, logarithm function is inverse function of exponential function. त्यसै गरी हामीले symmetry about line y equals to x भनेर पढ्दाखेरि के भनेको थियौँ त, हामीले y equals to यक्समा कुनै फङ्सनलाई एउटा अर्को फङ्सनसँग सिमेट्री छ भनेर भन्न पर्दाखेरि त्यो फङ्सन चाहिँ त्यो अघिल्लो फङ्सनको के हुन्थ्यो त, इन्भर्स हुन्थ्यो भनेर भनेको थियौँ। भनेपछि अब यदि y equals to ex को इन्भर्स चाहिँ log x हो भने हामीले एक्सपोनेन्सियल फङ्सनको ग्राफ ड्र गरेर त्यसलाई चाहिँ y equals to यक्ससँग सिमेट्रिकल बनाएर ड्र गऱ्यौँ भने जुन ग्राफ निस्किन्छ त्यो चाहिँ के हुन्छ त, हाम्रो लोगारिदम फङ्सन हुन्छ। भनेपछि since logarithm function is inverse of exponential function के हुन्छ त, y equals to log x चाहिँ यदि is inverse of y equals to e को पावर x भनेपछि y equals to log x को हामीले ग्राफ बनाउनु पऱ्यो भने y equals to e को पावर x को बनाएर त्यसलाई x equals to y सँग सिमेट्रिकल बनाएपछि भइहाल्छ। भनेपछि हेरौँ त अब यसको ग्राफ कस्तो हुन्छ त। अब हामीले y equals to e को पावर x को ग्राफ बनाउनु पऱ्यो भने कसरी बनाउँछौँ त, यहाँनिर 0, 1 पोइन्टमा त्यसको इन्टरसेप्ट हुन्छ भनेर भन्छौँ। त्यस पछाडि यहाँबाट यसरी इन्फिनिटी गर्दैबाट लिएर आउँछौँ, यसरी यहाँबाट इन्क्रिजिङ गर्दै देखाउँछौँ। भनेपछि y equals to e को पावर यक्सको ग्राफ यस्तो भयो। अब त्यस पछाडि हामीसँग y equals to x line हुन्छ जुन चाहिँ सेन्टरबाट पास गर्छ र 45 डिग्रीमा हुन्छ। यसरी यो लाइन भयो y equals to x line. अब यो कर्भलाई चाहिँ यो लाइनसँग हामीले रिफ्लेक्सन गऱ्यौँ भने जे कर्भ निस्किन्छ त्यही हाम्रो लोगारिदम फङ्सन भइहाल्यो। भनेपछि हेरौँ त अब यहाँनिर 0, 1मा छोएको छ भने त्यो पोइन्टले यहाँनिर केमा छुनु पऱ्यो त, 1, 0मा छुनु पऱ्यो। भनेपछि कस्तो फङ्सन हुन्छ त्यसको, अब यसरी भएर यहाँनिर आएर यसरी जाने भयो यो फङ्सन।
भनेपछि जुन जुन डिस्टेन्समा जति जति पर छ त्यति त्यति डिस्टेन्समा पोइन्टहरू पर पर हुने भयो। यसरी हामीले यो के को ग्राफ भयो त f x equals to log एक्सको graph बनाउन सक्ने भयो। भनेपछि हाम्रो यसरी हामीले एक्सपोनेन्सियल र लोगारिदम फङ्सनको ग्राफ बनाउने भयौँ। यो सँगै यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी रेसनल फङ्सनको कसरी ग्राफ बनाउने भनेर त्यतातिर जान्छौँ। See in next video.